Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यहाँबाट सुरु गरौँ। An equation of the form ax square plus bx plus c equals to 0, a not equals to 0, in which 2 is the highest power of x and a, b, c are any three real numbers is called quadratic equation. So कुनै पनि इक्वेसन जुन चाहिँ यो फर्ममा छ ax square plus bx plus c equals to 0, जहाँ चाहिँ यो a भनेको not equals to 0, यो a भनेको 0 हुनु भएन अनि x को चाहिँ हाइएस्ट पावर भनेको यसरी 2 हुनुपर्छ र यो a, b, c जुन छ यो भनेको चाहिँ तिनवटा रियल नम्बर हुनुपर्छ। सो यस्तो फर्ममा भएको इक्वेसनलाई के भनिने रहेछ? क्वाड्रेटिक इक्वेसन भनेर भनिने रहेछ। सो क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म भनेको चाहिँ यही नै हो, ax square plus bx plus c equals to 0, जहाँ चाहिँ यो a भनेको यसलाई क्वाड्रेटिक कोएफिसिएन्ट भनिन्छ, b भनेको चाहिँ लिनियर कोएफिसिएन्ट अनि c भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ र यो x को हाइएस्ट पावर भनेको कति हुने भयो? 2 हुने भयो। अनि यो a quadratic coefficient जुन छ यो a भनेको चाहिँ not equals to 0 हुनुपर्छ, किनभने यदि यसमा चाहिँ a equals to 0 हुने हो भने यहाँ के हुन्छ त? यो a equals to 0 भयो भने यो x को हाइएस्ट पावर 2 हुँदैन र x को पावर चाहिँ के हुन जान्छ? 1 हुन जान्छ। सो यो के हुन्छ त? एउटा लिनियर इक्वेसन बन्न जान्छ। सो a चाहिँ 0 हुनु भएन र यो फर्ममा हुनु पर्यो इक्वेसन, अनि यसलाई चाहिँ के भनिन्छ? क्वाड्रेटिक इक्वेसन भनिन्छ। सो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न चाहिँ हामीसँग यहाँ एउटा फर्मुला छ, x equals to minus b plus minus root under b square minus 4ac upon twice a। So यो फर्मुला युज गरेर चाहिँ क्वाड्रेटिक इक्वेसन सल्भ गरेर चाहिँ हाम्रो अननोन भेरिएबल x को भ्यालु चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। अब चाहिँ लागौँ नेचर अफ रुट्सतिर। यसमा चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनको फर्मुला यहाँ हेरेको थियौँ सल्भ गर्ने, minus b plus minus root under b square minus 4ac divided by twice a। So यो फर्मुला जुन छ यसमा यो रुट अन्डरभित्र रहेको जुन छ यो root under b square minus 4ac, यसको नेचरको बारेमा चाहिँ हामी पढौँ। सो यसमा चाहिँ यदि if root under b square minus 4ac भनेको ग्रेटर देन 0 हुन्छ अथवा यो चाहिँ पोजिटिभ हुन्छ भने हामीले के बुझ्नुपर्छ भन्दा it has two distinct and real roots, यसको चाहिँ दुईटा डिस्टिङ्क्ट अनि रियल रुट्स हुन्छ भनेर बुझ्न पर्ने हुन्छ। त्यस्तै गरी यदि यो root under b square minus 4ac चाहिँ लेस देन 0, यसको मतलब यो चाहिँ नेगेटिभ हुन्छ भने it has no real roots अथवा रुट्स are imaginary भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै गरी थर्ड केसमा चाहिँ if root under b square minus 4ac equals to 0 हुन्छ भने हामीले के बुझ्नुपर्छ भन्दा यसको चाहिँ एउटा मात्र रुट हुन्छ, it has only one root or repeated roots, यसको चाहिँ कि त एउटा मात्र रुट हुन्छ अथवा यसको चाहिँ रिपिटेड रुट्स हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। सो नेचर अफ रुट्सको बारेमा चाहिँ यति नै हो। यो तिनवटा केस छ यसमा चाहिँ, एउटा ग्रेटर देन 0 हुँदाको, एउटा लेस देन 0 अनि अर्को चाहिँ इक्वल्स टु 0 हुँदाको केस।